नमस्कार, खोजखबर समाचारमा यहाँलाई स्वागत। सुरु गरौँ आजका प्रमुख समाचारबाट।
जीटीए अध्यक्ष अनित थापा अनि गोजमुमो अध्यक्ष विनय तामाङको बाहुलीबाट बुनकुलुङदेखि सौरेनीसम्म सडक मार्गको गरियो शिलान्यास। अनित थापाले भने, भिजन बिनाको राजनीति गरे विगतमा भन्दा धेर भोग्नुपर्छ। कालेबुङमा सडक सुरक्षा सप्ताह आरम्भ। कालेबुङ ट्राफिक अधिकारी सुरज लामाले भने, ट्राफिक नियम उल्लङ्घन अनि मदपान सेवन दुर्घटनाको प्रमुख कारण। अनि कालेबुङ नगरपालिकाद्वारा अप्पर काट रोड एसपी क्वार्टरदेखि 9 माइललाई जोड्ने सडक निर्माण कार्यको गरियो शिलान्यास।
मिरिक महकुमाको बुनकुलुङ बस्तीमा आज जीटीए अध्यक्ष अनित थापा अनि गोजमुमो अध्यक्ष विनय तामाङको बाहुलीबाट बुनकुलुङदेखि सौरेनी मुख्य सडकसम्म जोड्ने सडक मार्गको शिलान्यास गरियो। कुल 7.60 किलोमिटर लामो सो सडकको निर्माण कार्य दार्जिलिङ हाइवे डिभिजन मार्फत हुने बताएको छ।
मिरिकवासीमा साँच्ची नै खुसीको लहर छाएको छ र शिलान्यास भइसकेको छ र हामी खुसी छौँ। ताली सायदै अलिक कम्ती भयो जस्तो लाग्छ, किनभने यो हाम्रो एकदमै सानो हो।
अम्बिका थापाद्वारा सञ्चालित अनि जीटीए कार्य सम्पर्क अधिकारी अरुण सिन्जीको विशेष पहलमा आरम्भ भएको उक्त शिलान्यास कार्यक्रममा मिरिक नगरपालिका अध्यक्ष एलबी राई, खरसाङका विधायक डाक्टर रोहित शर्मा विशिष्ट अतिथिको रूपमा उपस्थित थिए भने कार्यक्रमको अध्यक्षता गोजमुमो केन्द्रीय सदस्य फुबी राईले गरेका थिए।
यो सानो ठाउँमा यति बृहत कार्यक्रम, यो ऐतिहासिक कार्यक्रम भइराखेको छ। अघि नै हाम्रा बाटोको बुङकुलुङ।
यस क्रममा जीटीए अध्यक्ष अनित थापाले सम्बोधन गर्दै राजनीति गर्दा भिजन चाहिने अनि भिजन बिनाको राजनीति गरे विगतमा जति भयो त्यो भन्दा धेर भोग्न पर्ने बताए।
नयाँ सोच, नयाँ विचार र नयाँ भिजन लिएर काम गर्नुपर्छ भन्ने उहाँको सोचलाई समर्थन जनाएर हामीले
मिरिकबाट दीप मिलन प्रधानको रिपोर्ट।
पहाडलाई र बुङकुलुङ अहिले घरि यस्तो अवस्थामा बुङकुलुङ छ। यहाँनिर धेरै टुरिस्टहरू आउँछ, टुरिज्म ग्रो भइरहेको छ, तर बुङकुलुङको कनेक्टिभिटीले गर्दा यो बुङकुलुङ राम्रोसँगले फ्लोरिस हुनु सकेको छैन। हामी जुनै कुरो जे पनि गर्दाखेरि यथार्थ र प्र्याक्टिकल भएर काम गर्नुपर्छ। हामीले भिजन बिनाको राजनीति गर्यो भने विगतमा जति हामीले भोग्यौँ त्योभन्दा पनि बेसी भोग्नुपर्छ।
आजदेखि कालेबुङ ट्राफिक पुलिसद्वारा सडक सुरक्षा सप्ताह आरम्भ भएको छ। आगामी 17 जनवरीसम्म चल्ने यस सडक सुरक्षा सप्ताहको आज औपचारिक सुरुवात गरिएको छ। आज पहिलो दिन कालेबुङ ट्राफिक पुलिस अधिकारी सुरज लामाको अगुवाईमा यहाँको थाना डाँडामा चालकहरूलाई ट्राफिक नियमबारे सचेत गराउनका साथै गाडी अनि स्कुटी बाइकहरूमा स्टिकर लगाउने कार्य सम्पन्न भएको थियो। कालेबुङ ट्राफिक पुलिस अधिकारी सुरज लामाले कार्यक्रमबारे जानकारी दिँदै बढ्दो दुर्घटनालाई केन्द्र गर्दै चालकहरूलाई ट्राफिक नियमबारे सचेतना जगाउनु नै कार्यक्रमको मुख्य उद्देश्य रहेको बताएका छन्। यसरी नै उनले राष्ट्रिय राजमार्ग 10 लगायत जिल्लामा नै मादक पदार्थको सेवन दुर्घटनाको प्रमुख कारण बन्दै गएको अनि ट्राफिक पुलिसले यसको रोकथामको निम्ति पहल गरिरहेको बताएका छन्।
आजको सुरुवात हाम्रो ट्राफिक सेफ्टी विक 2019मा पनि भएको थियो। यसपालि 2020मा पनि हाम्रो क्यालकाटाबाट जुन चाहिँ एउटा अर्डर आयो, त्यसले गर्दा यो सप्ताहव्यापी हामी ट्राफिक नियम ट्राफिक विक हामी सुरु गर्दैछौँ Kalimpong district police, Kalimpong district traffic पुलिसको तर्फबाट। र सर्वप्रथम आजको जुन चाहिँ यो सुरुवात गरेको एक्चुअली आज जुन चाहिँ हामीले फर्स्ट सुरु गऱ्यौँ स्टिकर लगाएर, र हामीले यस्तै 17 तारिक लास्ट यो प्रोग्राम हामीले 17 तारिकसम्म लागेको छौँ। हाम्रो डेली हाम्रो यो ट्राफिकको प्रोग्राम चल्छ र आजको प्रोग्राममा चाहिँ हामीले स्टिकरहरू लगाउने काम र ड्राइभरहरूलाई सम्झाएर बुझाएर सचेत गराउँदैछौँ, ट्राफिक नियम पालन गर्नुपर्छ। र भोलिको दिनमा हाम्रो पाम्पलेट डिस्ट्रिब्युट हुन्छ, त्यसमा के गर्नुपर्छ, ड्राइभरले के गर्नु हुँदैन, ट्राफिक नियम के हो भनेर हामीले उहाँहरूलाई जानकारी गराउँछौँ। र यसरी 17 तारिकको दिन एउटा ठुलो क्लोजिङ सेरोमनी, जसमा पार्टिसिपेट र्याली हरू हुन्छ, ब्यान्ड डिस्प्ले हुन्छ र हेलमेट डिस्ट्रिब्युट हुन्छ, उहाँहरूलाई हेलमेट पनि हामीले दिन्छौँ। र यसरी हामीले यो ट्राफिक विकको आज दिन सुरु गरेर 17 तारिक अन्तिम हाम्रो यसको विदाई गर्छौँ। र पनि यो अब एक हप्ताको प्रोग्राम मात्रै नभएर मानिसहरूलाई सचेत गराउनु पर्यो। सबै ड्राइभर दाजुभाइहरूलाई हामीले बुझाउँछौँ, त्यसरी तपाईँले गाउँ बस्ती जहाँ पनि जान्छौँ ट्राफिक नियमबारे भनेर सचेत गराउँदैछौँ। हाम्रो यो एउटा प्रयास हो, जसमा कि अहिलेको जुन चाहिँ बढ्दो एक्सिडेन्ट जुन चाहिँ छ त्यसलाई नै एउटा हामीले यो सङ्ख्यालाई घटाएर लानुको लागि हामीले यो सुरुवात गरेको। अल ओभर वेस्ट बेङ्गालमा नै 11 तारिकदेखि लिएर 17 तारिकसम्म यो ट्राफिक विक मनाउँदैछौँ। एक्चुअली जुन चाहिँ अहिलेको उयसमा चाहिँ ट्राफिक सेफ्टी विकले फलदायकै भएको छ, जसमा बढ्दो जुन चाहिँ एक्सिडेन्टहरू हुँदैछ हाइवेमा, एक्सिडेन्टहरू हुँदैछ, हाम्रो यहाँ पनि एक्सिडेन्ट हुँदैछ। त्यसलाई मान्छेहरूले हामीलाई सचेत गराउँदा गराउँदा मान्छेहरूले चाहिँ यसको फलदायकै रिपोर्ट चाहिँ फलदायकै हुँदैछ। 50% छ भने 100%मा घटेर 60-50% चाहिँ आएको छ र अझै यसलाई अलिक बृहत रूपमा गर्दाखेरि एकदमै एक्सिडेन्ट कम, एकदमै कम हुने चाहिँ हामीले चेष्टा गर्दैछौँ। जस्तै अब हिल एरियामा भनेपछि अब हाम्रो हिलमा तल नेसनल NH 10 छ, माथि यो हाम्रो हिल भयो। अनि मेन चाहिँ तल एक्चुअलीमा चाहिँ अब कतिजना ड्राइभरहरूले मदपान पिएर जुन चाहिँ ड्राइभिङ गर्छ उनीहरूले राति जस्तो अब NH 10मा त्यो हुँदैछ, मदपान ड्रग्स सेवन गरेर गर्दैछ। या कतिजना चाहिँ अब यस्तो हुँदैछ उनीहरूलाई अब हतार राति जुन चाहिँ निन्द्रा अब उसलाई एउटा जुन चाहिँ एउटा रातभरि गाडी कुदाएर निन्द्राको तालमा पनि त्यस्तो खालके उयो हुँदैछ। त्यसलाई कम्ती गर्नुको लागि अहिले पनि हाम्रो सुपरिन्टेन्डेन्ट साहेबले तल जग्गा जग्गामा जुन चाहिँ रम्बी चेकपोस्ट भयो, टिस्टामा भयो, उनीहरूलाई राति गाडी रोकेर चिया बिस्कुट खाएर अलिकति फ्रेस बनाएर त्यसले गर्दाखेरि त्यो विषयमा पनि लागि परेको छ। र अर्को कुरा चाहिँ ड्रग्स, जसले चाहिँ अब यो ड्रिङ्क्स गरेर चलाउँदैछ गाडी, ड्रग्स युज गर्दैछ, त्यसलाई पनि मेडिकल जाँच गर्ने हाम्रो जुन चाहिँ ब्रेथ एनालाइजर मिटर छ, मिटिङ छ र त्यो जाँचद्वारा पनि हामीले गर्दैछौँ। र हाम्रो इनफिल्ड कालिम्पोङमा पनि हामीले सप्ताहमा दुईपल्ट तिनपल्ट हामीले मदपानको लागि हामीले मिसिन लाएर गर्दैछौँ। र टु विलर्सहरूलाई, टु विलर्स जसमा कि हेलमेट युज गर्नुहोस्, बाइकको स्पिड घटाउनुहोस् भनेर हामीले चाहिँ गर्दैछौँ। तर यो चाहिँ अब अहिले जुन चाहिँ अब यो अहिले एक्सिडेन्ट चाहिँ अलिकति निकै कम्ती मात्रामा हुँदैछ र आउँदो दिनहरूमा पनि हामीले अझै बढ्दो रूपमा ठुलो रूपमा हामीले यो प्रोग्रामहरू जहाँ चाहिँ एक्सिडेन्ट नहोस्, एक्सिडेन्ट फ्री जोन होस् भनेर चाहिँ चेष्टा चलाउँदैछौँ।
कालेबुङ नगरपालिकाद्वारा आज यहाँको वार्ड नम्बर 20 मा सडक निर्माण कार्य सुरु भएको छ। यहाँको अप्पर कार्ट रोड एसपी क्वार्टरदेखि 9 माइलसम्मको सडक निर्माणका कार्य आजदेखि सुरु भएको हो। निकै समयदेखि जीर्ण बनेको यस 700 मिटरको सडक लगभग 16 लाख रुपियाँको लागतमा निर्माण हुँदैछ। आज नगरपालिका अध्यक्ष रवि प्रधान अनि नगर पार्षद पार्षदिकाहरूको उपस्थितिमा क्षेत्रका वार्ड पार्षद सोनाम पाल्देन भोटियाद्वारा नरिवल फुटाएपछि कामको सुरुवात गरिएको थियो। यसबारे नगरपालिका अध्यक्ष रवि प्रधान अनि क्षेत्रका पार्षद सोनाम पाल्देन भोटियाले थप जनाएका छन्।
यो चाहिँ आज जुन चाहिँ यो एसपी क्वार्टर भनौँ अनि गार्डन रिचको छेउमै यो जुन चाहिँ बाटो देख्नुहुँदैछ, यो एउटा मुख्य सडकै हो, एउटा कनेक्टिङ रोड हो जसले चाहिँ तल 9 माइलको रोडलाई भेट्छ हाइवेलाई। र त्यसैले गर्दाखेरि यो आज यहाँदेखि तल 9 माइलको जुन चाहिँ फाटक ऋषि रोडसँग कनेक्टिङ हुँदा चाहिँ तपाईँको लगभग 700 मिटर तपाईँको यस्तो दूरी छ र त्यसको एउटा म्यास्टिक रोड बनाउने एउटा क्रम नगरपालिकाको तर्फबाट गरेको छौँ। र विशेष गरी अब यहाँनिर भिआइपिजहरूको गाडीहरू एकदमै बेसी हिँड्छ है, क्वार्टरहरू पनि छ र त्यसले गर्दाखेरि यसमा हाम्रो सोनाम सरले एउटा पहल गरेर यसलाई छिटो गरिदिनुपर्ने एउटा कुरा हाम्रो बोर्डमा राखेपछि हामीलाई यसलाई पहल गरेको थियो। त्यो अनुरूप आज नगरपालिकाले कलकत्तामा यो स्किमलाई पठाएपछि चाहिँ युडिएमएको तर्फबाट कलकत्ताबाट यो पास भएर चाहिँ टेन्डर गरिसकेको छौँ र टेन्डर गरेको बापत आज यसको काम थालनी गर्नुको निम्ति हामीले एउटा शुभ मुहुर्त निकालेर आजदेखि काम थालनी गर्दैछौँ, जसको लागत चाहिँ तपाईँको लगभग 16 लाखभन्दा अलिकति बेसी छ। जसले गर्दा यो एउटा बाटोलाई हामीले फुल यो बेम वर्क गरेर होइन, यसलाई पहिला प्याचिङ गर्छौँ र पछि फोटोसहरू गर्छौँ, त्यसको बादमा चाहिँ यसको माथि हामी म्यास्टिक बिछाउने काम चाहिँ गरेको हुन्छौँ।
यो अप्पर कार्ट रोड एसपीको घरको नजदिकको फाटकदेखि लिएर तल ऋषि रोड 9 माइलसम्मको यो रोडको आज कामको शिलान्यास भयो। यो चाहिँ 16 लाख प्लसको प्रोजेक्ट छ र यो कन्स्ट्रक्सन हुँदाखेरि चाहिँ जनता जनार्दनलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि यो यहाँ म्यास्टिकको काम हुँदा, रोडको काम हुँदाखेरि चाहिँ गाडीहरू अलिकति हेरविचार गरेर चलाइदिने अनुरोध गर्दछु। सके वर्क प्रोग्रेसमा भएको बेलामा चाहिँ यहाँ वर्कमा कोही डिस्टर्बेन्स नहोस्, ताकि समयमा काम तुरेर अन्तखेरि सबैजनाले यो राम्रो सडक बनिनेवाला छ, त्यसको लाभ उठाउन सकोस् भनेर सबैजनालाई नम्र निवेदन गर्दछु, गाडीको चालकहरू सबैलाई। अन्त यहाँ लोकल रेजिडेन्टहरूलाई पनि म रिक्वेस्ट गर्छु कि उहाँहरूले पनि कोअपरेट गरेर उहाँहरूको गाडीहरू चाहिँ रोडको कन्स्ट्रक्सन बेलामा जति सक्दो काममा चाहिँ डिस्टर्बेन्स नगर्ने पाराले चलाइदिनु हुने अनुरोध गर्दछु।
हस् त, आजको कार्यक्रमबाट बिदा चाहन्छु। अन्य समाचारहरूको निम्ति हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।